म एन्जिला मैमाली, दशौँ श्रेणीको विद्यार्थी, आज तपाईँको समक्ष एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ "खोइ के भएँ म?" र यो कविता मैले आफै लेखेको हो। खोइ के भएँ म? कसैले बुझ्न नसक्ने कथाको पात्र भएँ म। कसैले बुझ्न नसक्ने व्यथाको कात्रो भएँ म। खोइ के भएँ म? बाहिरको चासो छैन मलाई, बाहिरको चासो छैन मलाई, मेरो खिल्ली उडाइदिन्छन्। बाहिरको चासो छैन मलाई, मेरो खिल्ली उडाइदिन्छन्। भित्रको गुनासो छैन मलाई, मलाई बिल्ली बनाइदिन्छन्। भित्रको गुनासो छैन मलाई, मलाई बिल्ली बनाइदिन्छन्। भित्री भित्री म, खै के भएँ म? वास्तविकताको अर्थ बेग्लै यहाँ कसैको कल्पना मात्र भएछु। वास्तविकताको अर्थ बेग्लै यहाँ कसैको कल्पना मात्र भएछु। कसैले सोध्न नचाहने एउटा खोक्रो उत्तेजना भएछु। कसैले सोध्न नचाहने एउटा खोक्रो उत्तेजना मात्र भएछु। खै के भएँ म? कसैको निम्ति म एउटा राम्रो उदाहरण पो भएँ कि? कसैको निम्ति म एउटा राम्रो उदाहरण पो भएँ कि? कसैको लागि म एउटा प्राधिकरण पो भएँ कि? कसैको लागि म एउटा प्राधिकरण पो भएँ कि? खै के चाहिँ भएँ म? खै के चाहिँ भएँ म? मेरो हृदयको दुःख बाँडौँ भन्दा बाँड्न नसकिने, मेरो हृदयको दुःख बाँडौँ भन्दा बाँड्न नसकिने अशक्त व्यक्ति पो भएँ कि? अशक्त व्यक्ति पो भएँ कि? जुनले घामको किरण पाई आफू हाँसेको जुनै पो भएँ कि? जुनले घामको किरण पाई आफू हाँसेको जुनै पो भएँ कि? खै के चाहिँ भएँ म? खै के चाहिँ भएँ म? होइन, तर आफूले आफूलाई सोधेँ मैले, तर आफूलाई आफूलाई सोधेँ मैले, म त म नै भएछु, म त म नै भएछु। एउटा शक्तिशाली नारी भएछु। पुरानो कथा र व्यथालाई बिर्सिएर त्यो दुःख र पीडालाई जित्ने, पुरानो कथा र व्यथालाई बिर्सेर त्यो दुःख र पीडालाई जित्ने म एउटा शक्तिशाली नारी भएछु, म एउटा शक्तिशाली नारी भएछु। अब आफ्नो लक्ष्यमा पुग्ने, अब म आफ्नो लक्ष्यमा पुग्ने म एन्जिला भएछु, म एन्जिला भएछु। Thank you.